तपाईँहरू चाहिँ के साँच्चै आँखा नदेख्ने भएको कि, साँच्चै कान नसुन्ने भएको हो कि, साँच्चै बेजुबान निशब्द भएको हो कि बनाएको हो? हजुर बोल्नुपर्छ है। तपाईँहरू पनि चुप्प लागेर बस्नुभयो भने भोलि त्यो विकृति, त्यो विगति, त्यो विसङ्गति हाम्रो देशमा पनि भयो भने। हेलो, गुड मर्निङ, नमस्कार। म यो घडी यो समय फेरि पनि केही दिन पश्चात तपाईँहरूसँग आफ्नो क्षेत्रको कुरा गर्नको लागि म आइराखेको छु। यो म एउटा पोलिटिकल पार्टीको, सिटिजन एक्सन पार्टीको सोरेङ डिस्ट्रिक्टको प्रेसिडेन्ट त म पक्का हुँ। अफकोर्स हामी पोलिटिसियन हौँ, हामीले आफ्नो कर्तव्य र आफ्नो धर्म निभाउन पर्छ र निभाइ पनि राखेका छौँ। म छोटो कुरा गर्न चाहन्छु, धेरै लामो कुरा नगरिकन आफ्नो क्षेत्रमा विशेष गरेर चाहिँ आज दरमदिनले एसकेएम पार्टीको क्यान्डिडेट श्रीमान एमएन शेर्पा साहबलाई चाहिँ as compare to other constituency सबैभन्दा हाइएस्ट मार्जिनले जिताएर पठाएको छ। तर यसरी जिताएर पठाउँदा पनि दरमदिनले जतिको पिर मार्का कसैले पनि सहनु नपरेको कुरा म छोटकारीमा लिएर आइराखेको छु। कि त यहाँहरूले हामीलाई दरमदिन क्षेत्रको जनतालाई चाहिँ आँखा फुटेको, देख्दै नदेख्ने, भन्दा पनि नसुन्ने, कान बहिरे लाटा अथवा मुख नलाग्ने, बोल्दै नबोल्ने, देखेर पनि नदेखेको जस्तो गर्ने, सुनेर पनि नसुनेको जस्तो गर्ने भनेर हेपेको हो कि अथवा यस्तै छ यिनीहरू, यिनीहरूलाई यस्तै गर्नुपर्छ भनेर बुझेको छ नेताले, हामी केही पनि जान्दैनौँ। अनि यो दरमदिन निर्वाचन क्षेत्रको हरेक जनतालाई पनि तपाईँहरूलाई म यही कुरा भन्न चाहन्छु, हामी चाहिँ के हौँ? आज दिन रात तपाईँ र हामी चढेर हिँड्ने रोड त्यहाँ हेर्नुहोस् त, सोरेङको फाटकमा अस्ति त्यहाँ लेखिराखेको छ कमेन्समेन्ट अस्ति 20को, त्यहाँदेखि गएर आएर 21को आएर गएर चाहिँ हिजो अस्ति 25 मे 11 तारिक नै कम्प्लिसन भनेर लेखेको छ। कम्प्लिसनको रोड त्यही हो। कम्प्लिसन भनेको के हो? The task which is completed, that is called completion. कुनै पनि कुरा पुरा हुन्छ भने त्यसको कामको समाप्तिलाई चाहिँ कम्प्लिसन भन्छ। अनि हाम्रो रोड कहाँ कम्प्लिसन भएको छ हौ? कि नेताले हामीलाई अन्धा बनाउनु खोजेको हो कि, मुख नलाग्ने सम्झेको हो कि, सुन्दै नसुन्ने सम्झेको हो कि? जनताको, हाम्रो दरमदिनको जनता कहिले बोल्ने? के तपाईँ हामीलाई चाहिँ हेपेको हो कि हेपी मागेको हो कि? हाम्रो रोड कहाँ चाहिँ कम्प्लिट भएको छ? सक्यो भनेको छ त। अनि सक्यो भनेपछि त बिल पनि सकेको होला। सबै सक्यो भनेर चाहिँ लेखिरहेको छु त हौ बोर्डमा। सोरेङको त्यो फाटकमा हेर्नुहोस् त, माथि ओख्रे हेर्नुहोस् त, कहाँ चाहिँ काम सकेको छ र चाहिँ सक्यो भनेर बोर्डमा लेखेको। अनि हाम्रो दरमदिन क्षेत्रको चालकहरू यहाँहरूलाई किन यति साह्रो हेपिएको र हेपी माग्दा पनि तपाईँहरू पनि यतिकै बसिरहनु हुने, किन डराउनु भएको हो? हुन त आज सिक्किमको राजनीति यस्तै भइराखेको छ। नेपालमा गाई जात्रामा पढिन्छ नि, नेपालबाट पढिने कविताहरू, व्यङ्ग्यात्मक कविताहरू, व्यङ्ग्यात्मक लेखहरू, आलोचनाहरू जोर छ नि। त्यहाँ एउटा कविले भन्दै थियो, चोरलाई चोर पनि भन्नु नहुने अनि चोरलाई बल्ल बल्ल थुन्यो छोडिदिनु पर्ने अरे, अनि बल्ल बल्ल छोड्यो उसैलाई भोट पनि दिनुपर्ने, उसैलाई नेता मान्नुपर्ने। यो कस्तो हौ? ठिक्क मेरो हात, ठिक्क मासु भात, ठिक्क इलेक्सन कमिसन। 5 वर्ष भोट दिएर हराइ जानेहरूलाई हामीले मान्नुपर्ने, यो के हो लु भन्नुहोस् त। आज हामी पनि त्यस्तै त्यस्तै छौँ होला हौ। जनता पनि, जनताले दुई चारजनाले गएर के भएको? सोमबारेको हेर्नुहोस् त, हस्पिटल हेर्नुहोस्, रोड्स हेर्नुहोस्, त्यहाँबाट गएर सोमबारेको त्यो हाटघरहरू हेर्नुहोस् त, कहिलेसम्म लथालिङ्ग राख्ने?
कम्प्लिसन भनेर लेखिसकेको छ, काम पुरा भयो सक्यो भनेर अस्तिको डेटहरू दिइराखेको छ, 6 महिना भयो सक्यो भन्दैछ। अन्त तपाईँहरू चाहिँ के साँच्चै आँखा नदेख्ने भएको कि, साँच्चै कान नसुन्ने भएको हो कि, साँच्चै बेजुबान निशब्द भएको हो कि बनाएको हो? हजुर बोल्नुपर्छ है। नेपाल छिमेकी राष्ट्र देशमा हेर्नुहोस् त, म जहिले पनि भन्ने गर्छु, तपाईँको आज त्यहाँ हेर्नुहोस्, माओ सेतुङले भनेको कुरा पुरा भएको छ त्यहाँ। आज समाजमा धनी हुनुपर्छ भने सबैजना हुनुपर्छ। आर्थिक असमानता समाजमा भयो भनेदेखि चाहिँ भोलि त्यो गरिबहरूले ठुला ठुला घर भएको धनी मानी मेरो त सबै ठिक छ, ब्याङ्क ब्यालेन्स पनि छ, मेरो त नानीहरू पनि नोकरी चाकरी सबै कुरोमा छ, मलाई त कसैसँग सरोकार पनि छैन भन्ने मान्छेहरू तपाईँहरू पनि चुप्प लागेर बस्नुभयो भने भोलि त्यो विकृति, त्यो विगति, त्यो विसङ्गति हाम्रो देशमा पनि भयो भने, नेपालमा हेर्नुहोस् न, नेताको मात्र कहाँ डराएर हौ घर। आज त्यो आर्थिक असमानता भएको कारणले गर्दा, उच निच गरिब धनी भएको कारणले गर्दा कतिले त ईर्ष्या जलनले त्यो न्युमा आज बिचरा निर्दोष मान्छेहरूको घरहरू आगो लगाइदियो। त्यसले गर्दा आज तपाईँ हामी अब चुप्प लाग्ने समय छैन। तपाईँ हामी एक भएर यस्तो भ्रष्टाचार सरकारको चाहिँ विरोध गर्नुपर्छ है। जनतालाई म जहिले पनि भन्ने गर्छु, जुन नेतालाई गएर तपाईँले किन यो काम गरेन भनेर एक दुईजनाले भन्दाखेरि त के भने रे नेताले थाहा छ? अस्ति भोटमा मासु पनि रक्सी पनि गाडी पनि ठुलो ठुलो गाडी मात्रै चढ्ने, गाडी भाडा पनि मेरो, त्यही तिमीहरूको बुढीलाई कोसेली लगेर जानु पनि मेरै पैसा, मेरै पैसाले रक्सी पनि खानु, अनि भएन त्यही बुढीलाई 3 खेप 4 खेपसम्म लाइन लाएर पैसा थापेको हो, त्यति बेलै सक्यो त्यो रोडको पैसा भनेर भने अरे। अझै खाने हो दरमदिन जनता, दरमदिनको हाम्रो जनताहरू अझै लाइनमा बसेर मासु भात रक्सी पैसा खाने हो। त्यसले गर्दा तपाईँ हामीलाई बडा चुनौती छ, सोच्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूको आँखा छ भने हेर्नुहोस्, त्यो बोर्डमा काम सक्यो भनेर लेखिसकेको छ, बिल उठाइसकेको छ। अन्त के तपाईँ र हाम्रो चाहिँ 5 वर्षमा एकपल्ट 20,000 दिँदा उनीहरू चाहिँ 20 करोड चोरेर 20 करोडको जमिन, 20 करोडको घर, चिल्लो चिल्लो गाडी उनीहरू चढ्ने। आज गरिब मान्छे चाहिँ हामी चाहिँ के भन्छ, दिल्ली पुग्नुको लागि चाहिँ किडनी बिगार्नै पर्ने, लङ्स बिगार्नै पर्ने, मुटु बिगार्नै पर्ने। हामी चाहिँ बिमार हुँदा मात्रै दिल्ली जानु, बिमार हुँदा मात्रै सिलगढी जानु गरिब चाहिँ। अनि कहिलेसम्म यस्तो व्यवस्थाको विरोध नगरेर तपाईँहरू चुप्प लाग्नुहुने? यो बडा गम्भीर छ, तपाईँहरूले सोच्नुहोस्। अब पनि तपाईँहरू चुप्प लागिबस्नुभयो भनेदेखि चाहिँ भन्छ नि उहिलेको मान्छेहरूले, हाम्रो गगाहरूले भन्नु गर्थ्यो, बेसी चुप लागिस् भने त नि तेरो टाउकोमा आएर क्याक्पा गरिदिन्छ है भन्थ्यो। तेरो टाउकैमा आएर झाडा पिसाब हगिदेला भन्थ्यो उहिलेको मान्छेहरूले। अब त्यति मात्रै बाँकी छ हजुर, कहिलेसम्म चुप लाग्नुहुन्छ? तपाईँहरू आँट गर्नुहोस्, निस्किनुहोस्। जवान युवाहरू आउनुहोस्, हामी तपाईँलाई चट्टी दिन्छौँ, तपाईँलाई नेता बनाएर अगाडि लान्छौँ। आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। अनि आज सिक्किमको राजनीति, यद्यपि राजनीतिज्ञ विद्वानहरूले, विज्ञानहरूले विभिन्न राम्रो राम्रो परिभाषा राजनीतिको बारेमा भने भए पनि राजनीति नीतिको सबैभन्दा उच्च नीति भए तापनि आज सिक्किममा चाहिँ राजनीतिको परिभाषै बिगारेको छ। पैसाले भोट किनेर, रक्सी खुवाएर, मासु भात खाएर, व्यापार गरेर, भोट बटुलेर लगेर गएर चाहिँ आफू चाहिँ भक्कु चोर्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ भनेको कारणले गर्दा राम्रो मान्छेहरू पनि आज राजनीति भन्नु बित्तिकै डिस्करेज भएको छ। तर म तपाईँहरूलाई पनि भन्छु, तपाईँहरू डिस्करेज भएर बस्नु हुँदैन, डराएर बस्नु हुँदैन, अब निस्किनुपर्छ। किनभने तपाईँहरूको लागि stage party, Citizen Action Party खडा छ। हामी तपाईँहरूलाई काँधमा काँध, साथमा साथ दिएर तपाईँहरूलाई हामी अगाडि लिन्छौँ र यो व्यवस्थाको विरोध गर्नुपर्छ भन्ने अपिल गर्दै दरमदिन क्षेत्रको सम्पूर्ण जनताहरू, तपाईँहरू जति चुप लाग्नुहुन्छ त्यति बेसी तपाईँहरूलाई शोषण र दमन गर्छ। काम सक्यो भनेर चाहिँ सबै बोर्ड लेखिसक्दा पनि नदेखेकै जस्तो गर्ने, अझै पनि त्यो दुई चारजनाले कमाउनु पाउँदा, दुई चारजनाको मात्रै खुसी हुँदा त्यस्तै पार्टीलाई तपाईँहरू यसरी ढोकिबस्नु भयो भने चाहिँ मैले भने तपाईँहरूको टाउको माथि बसेर यो दुई चारजनाले क्याक्पा गर्छ है। होसियार हुनुहोस्, दरिलो हुनुहोस्, आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। हामी तपाईँहरूलाई साथ दिएर अगाडि लान्छौँ। हवस्, फेरि अर्को भिडियोमा भेटौँ।